फेरि गीत गाउँदै आएँ, देख्नुभयो म कति काम एकैचोटि गर्छु। सिङ्ग्रुमे पिका नाम। अम्मो मेरो छोरो बिरामी भएको छ, कच्चो चलाइदियो भने दुब्लाइसक्यो।
यो साग होइन, पहिला चाहिँ सानोमा हुँदाखेरि एकदम गनाउने, एकदमै मन नपर्ने साग होइन।
हो,
अनि जब जब ठुल्ठुलो ठुल्ठुलो हुँदै गयो त्यसपछि सबसे मनपर्ने साग के फेरि यो। कसलाई यस्तो भयो, सब प्रायलाई भयो होला। सानोमा यो गनाउँथ्यो कि प्राय भनेको मतलब अलिकति गनाउँछ, तर अहिले चाहिँ बास्ना लाग्ने, पहिला चाहिँ यो गन्ध लाग्थ्यो क्या आफूलाई।
गनाउन त अहिले पनि गनाउँछ बाबा, यो मिठो बास्ना लाग्ने गनाउ। म चाहिँ डान्स गर्दै नाच्दै गाउँदै काम गर्छु, किनभने दिमाग फ्रेस हुन्छ।
कति जान्छ कति जान्छ घुम्न, कति जान्छ क्या भन्छ, अनि ढिलो आउँछ ढिलो आउँछ, आउँदैन ढिलो आउँछ भन्दै थिएँ। आफ्नै गरेछ बारीमा फलेको ब्रोकाउली सागको प्रचार प्रसार गर्दै हुनुहुन्छ। शुभ बिहानीमा जहाँबाट जहाँबाट हेर्दै हुनुहुन्छ, समुद्र पारीबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँले माया गर्नुहोला, त्यो पनि भन्न चाहेँ। बाँकी शिवरात्रि सकियो साथीहरू।
अनि कस्तो तर्स्यो हौ नै दौडेर
कोला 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 कोला
दौडेर आउनुहुन्छ होला।
मस्त बास आयो है। तरकारी के को पाकाएको आज हामीले?
मिर्ची र आलु र साग, काउली फ्लावर भात।
वा दाल त
दाल पनि हो।
हो। पानी कसले ल्याएर दिएको तिमीले?
मैले मम्मीलाई।
नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलको बिहानीको समयमा। बिहानको समय मुखसुख धोएर बुढाबुढी उठिसकेका छौँ। अब घरमा भनेको मम्मी, म, छोरी अनि अर्की छोरी मात्रै छन्। अर्की छोरी पनि बिरामी भएर ज्वरो आएर सुतिरहेको छ। आज उनको स्कुल पनि बिदा क्यान्सल गर्नु पर्यो। अनि म पनि, मेरो पनि आवाज सुन्नुभयो होला अलिकति, मलाई पनि रुगा र खोकी त्यो पनि छँदैछ। उहाँलाई चाहिँ सन्चो भयो। उहाँलाई सन्चो भइसकेपछि हामी दुईजना चाहिँ अहिले ग्रसित छौँ। उहाँले चाहिँ सागको आफ्नै करेसा बारीको प्रचार प्रसार गर्दै, आफ्नै करेसा बारीमा फलेको ब्रोकाउली सागको प्रचार प्रसार गर्दै हुनुहुन्छ। शुभ बिहानीमा जहाँबाट जहाँबाट हेर्दै हुनुहुन्छ, समुद्र पारीबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँले माया गर्नुहोला, त्यो पनि भन्न चाहेँ। बाँकी शिवरात्रि सकियो साथीहरू, तपाईँहरूको शिवरात्रि कस्तो कस्तो भयो? मैले चाहिँ योचोटि कहीँ जान पाइनँ, मैले कहीँ प्रसाद पनि चाख्न पाइनँ। अनि त्यसपछि योचोटि चाहिँ पशुपति जाउँला भन्ने सोच्थेँ, त्यो पनि भएन पुरा। सो आज हुन्छ
अब आज जाने नि, ए आज भ्याउँदैन, आज कालुको अपरेसन के अरे बिरामी
अनि आज अब छोरीको पनि बिदा छ, अनि कालीलाई पनि हस्पिटल लगेर जानु पर्यो, चेकअप गराउनु पर्यो। अनि छोरी पनि यतै छिन्, कपडा धुनुपर्ने छ, थुप्रै थुप्रिया छ कपडाहरू। सो अब हामी बिहानको खानाको तयारीमा छौँ। यता दाल पाक्दैछ, अनि यता अब
यता तरकारी पाक्दैछ,
तरकारी पाक्छ। तरकारी पनि के पाक्छ भन्दाखेरि आफ्नै करेसा बारीको है फेरि यो।
ब्रोकाउली।
अनि एकजना आन्टीले भिडियो हेर्नु भएको छ नि, दिदी यहाँबाट म पुऱ्याउन आउनु पाइनँ होइन, लिन आउनु होला है प्लिज। यहाँ अब अवस्था त्यस्तै छ। ब्रोकाउली र केराउ अलिकति एकदमै मन पऱ्यो त्यहाँको हेरेर भन्नुभएको थियो, मैले पुऱ्याउनु पाइनँ, आउनु होला भत्किया पार्टी, मलाई फोन गर्नु होला, लगेर जानु होला है त।
ल आउनु ल।
ल अब पहिला साग केलाम, अनि त्यसपछि कपडा पनि भिजाउनु छ। हाम्रो काली नानी चाहिँ यहाँ छिन्, अहिले त अलिअलि खान्छन्, तर अब यिनलाई आज लगेर जानु पर्नेछ मेरो बाबुलाई है। आज लगेर जाने नि मेरो बाबुलाई कालो बाटो। ल त्यही नै हो।
म चाहिँ डान्स गर्दै नाच्दै गाउँदै काम गर्छु, किनभने दिमाग फ्रेस हुन्छ। किनभने दिमाग फ्रेस गराउनको लागि नाच्नु गाउनु पर्छ के। जस्तो तरकारी लिएर हिँड्दैछु यस्तो, यो पनि डान्स यस्तो गरेँ, यस्तो यस्तो गरेँ, यस्तो गरेँ, यस्तो यस्तो गरेँ। अब यहाँ बस्ने अनि तरकारी केलाउने। सिङ्ग्रु फेरि गीत गाउँदै आएँ, देख्नुभयो म कति काम एकैचोटि गर्छु। सिङ्ग्रुमे पिका नाम।
अम्मो मेरो छोरो बिरामी भएको छ, कच्चो चलाइदियो भने दुब्लाइसक्यो। मेरो छोरोलाई आज हस्पिटल लानु छ, कति काम छ मम्मीको।
भनेपछि मैले त हिजो ए यो साग रहेछ होइन,
तपाईँले के पकाउनु भयो?
मैले त हिजो चम्सुर
मैले खाएको चम्सुर रहेछ, भाङ लाग्यो क्या हिजो शिवरात्रिमा। तर आम्मा कसम,
धनियाँ पनि रहेछ त।
आम्मा कसम मुखमा भाङको तुरुक्क पर्या भए सोनु दिदी दिपेश बाबालाई सोधे हुन्छ। मम्मीले भन्नुभयो, ऊ गएको मन्दिर गएको होइन बुढो, मम्मीले भन्नुभयो तल गएर खाने प्रसाद तल भन्नुभयो होइन। अनि मैले सोचेँ प्रसाद भनेपछि त भाङ पनि पाइन्छ, के पाइन्थ्यो भाङ। पछि त ए मम्मी खोइ खोइ भनेको त माथि थियो, यहाँ त अब कहाँबाट पाइने अरे। अनि एक थोपो मुखमा पर्या भए त यस्तै यस्तै भयो यसपालिको शिवरात्रि, अर्को पालि डबल खाउँला।
मलाई चाहिँ यो साग होइन पहिला चाहिँ सानोमा हुँदाखेरि एकदम गनाउने, एकदमै मन नपर्ने साग होइन।
हो
अनि जब जब ठुल्ठुलो ठुल्ठुलो हुँदै गएँ त्यसपछि सबसे मनपर्ने साग के फेरि यो। कसलाई यस्तो भयो, सब प्रायलाई भयो होला। सानोमा यो गनाउँथ्यो कि प्राय भनेको मतलब अलिकति गनाउँछ, तर अहिले चाहिँ बास्ना लाग्ने, पहिला चाहिँ यो गन्ध लाग्थ्यो क्या आफूलाई।
गनाउन त अहिले पनि गनाउँछ बाबा, यो मिठो बास्ना मानेर गनाउ गन्ध।
कुरो यसरी बुझ्नु होला।
हिजो दिउँसभरि एक्लै घर बस्दा कस्तो लाग्यो त? रमाइलो लाग्यो।
म त केही खासै केही लाग्दैन, झन् छोरी भयो झन् मजा लाग्छ।
छोरी एकातिर मोबाइल, बाउ एकातिर मोबाइल भएर बस्यो होला नि।
नै हामी त मोबाइल त हेर्दै हेरेन, हामीले होमवर्क गऱ्यौँ, खेल्यौँ, यहाँ उहाँसँग जम्प हान्ने खेल्यौँ, जिम गऱ्यौँ, पुसअप गऱ्यौँ, सेटअप गऱ्यौँ, अनि छोरीको पावर आयो भने अनि त्यही हो।
मम्मीको याद गर्छै गर्दिनँ कि बाबा नहुँदा।
मम्मीलाई बोलाउ न, कति ढिलो जान्छ, कति जान्छ, कति जान्छ घुम्न, कति जान्छ क्या भन्छ। अनि ढिलो आउँछ, ढिलो आउँछ, आउँदैन, ढिलो आउँछ भन्दै थिएँ। आउँछ आउँछ भने अनि तिमीलाई लगेन, मलाई पनि लगेन, एक्लै गयो, अनि ढिलो आउँछ भनेर भन्दै थिएँ। खोज्छे
तर एकदमै मैले फिल गरेको, जति बाउ भए पनि होइन, जति माया गरे पनि के यो छोराछोरी, अब छोरा त छैन मेरो, मेरो छोरी चाहिँ ठुलो हुँदै जाँदाखेरि चाहिँ बढी आमाको पछि लाग्यो जस्तो लाग्दैन बाबा तपाईँलाई? बाउ पनि लाग्छ, अलि बढी पछि लाग्यो जस्तो लाग्छ है तपाईँलाई? लाग्छ लाग्दैन?
उसले जो छैन उसलाई खोजिहाल्छ क्या, मतलब एकदम ऊ छ क्या छोरी भनेको मतलब जो बस्या छ, जसले कुरेर बस्या छ, जो घरबाट निक्लिया छ उसलाई चाहिँ दिनभरि खोजिराख्ने क्या। अब आमा अब तसँग बस्या भएर त अब तँलाई त अलिकति एक्स्ट्रा त छँदैछ नि त। मात्रै अब अस्ति उसले छोडेर गई, अनि त्यसपछि अब मम्मीले पनि छोडेर गई कि भन्ने हुन्छ नि त।
हुन्छ। तर यति चाहिँ थाहा छ, किनभने तपाईँ बिचमा तपाईँ र मेरो रिस्ता हुँदा पनि, हामी छुट्टै बस्दा पनि अब उसलाई थाहा छ नि त, सबैले छोड्यो नि मम्मीले चाहिँ नछोड्ने रहेछ भन्ने भएर नि होला कि कहीँ गयो भने आत्तिन्छ कसम। अस्ति पनि म पर्वत कुसमा जाँदा पनि त अनि बाइक ल्याइदिन्छु भन्दा मलाई बाइक चाहिँदैन मम्मी चाहियो भने होइन त। त्यस्तो बिचरा आमा हो नि त, आमा नामै त आमा। यति रहेछ हो, अचार खान मिल्दो रहेछ। फार्मबाट उखाले हो बाबा यो, मिठो बास्ना त। ल साथीहरू, त आलु छिल्दै गर्नु है त बुढो, ल्याउनु त्यो यहाँ हाल्नु न चक्कु, त्यो कुखुरालाई हुन्छ होला त, डाँठ डाँठ हुन्न।
ल त यो पोको पुन्तुरो बोकेर अब कता जानु पर्यो भनेपछि अब यहाँबाट हाम्रा बच्चा बच्ची छन् भने अर्का चाहिँ त्यहाँ फेरि फार्ममा 5वटा चल्लाचुल्ली छन्, तिनलाई अब बिहान निकालेर बाहिर खानासाना दिनु पर्यो। म उता जान्छु। अनि उनीहरूको भनेको उनीहरूले पनि मेरो आवाज सुन्ने बित्तिकै यसरी पिछा गर्छन्, यसरी पिछा गर्छन् होइन। प्लास्टिक देख्ने उन्न पुरै झुन्डिएर पछाडि पछाडि भेडा जस्तै दौडिन्छन्। अहिले देखाउँला म पहिला उता जान्छु अनि त्यसपछि उता गएर देखाउँछु है। त है त म पुगिसकेको छु, अब म खोल्छु अनि त्यसपछि यहाँ आउँछ नै त, हेर्नु होला है। यिनै हुन् कि यिनै हुन्, देख्नुभयो नि 5वटा छन्, कहीँ जाँदैन। यही नै हो, मस्त खान्छन्। एउटा एउटा यो अनि ब्रोकाउली हेर्नु त कत्रो भइसक्यो। आमामामा, यो हेर्नु त, यो ओइ होइ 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 होइ, यता काउली पनि आमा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 , ए हेर्नु कत्रो कत्रो लगाइसक्यो बन्दा त। यी केराउ त भन्नै भएन, किरै फले जस्ता छन् यहाँ त। ए अन्त
अझै कस्तो तर्स्यो हौ। छ्या, तपाईँको नि
कोला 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 कोला
दौडेर आउनुहुन्छ होला।
मस्त बास आयो त है,
मिठो हुन्छ। शमसुर र के अरे सोप र त्यो आफ्नै बारीको।
आफ्नै करेछ बारीको काउली ब्रोकाउली कत्रा कत्रा भयो।
आज बाबुलाई
ल छोरी पनि उठ्नुभयो। गुड मर्निङ भन न बच्चा, भन।
गुड मर्निङ भन्दैछु,
ज्ञानी छ भने भन्छ, ब्याड हो भने भन्दैन।
Good morning
good morning my छोरी।
भन्नु।
ब्याड रहेछ, ब्याड रहेछ।
होइन, बिरामी छ ऊ, बिरामी भइरहेछ कि उसलाई, त्यही भएर हो, नभए भन्छ।
स्कुल जाने हो त? स्कुल जाऊँ त त्यसो भए।
स्कुल जाने हो?
मम्मी र बाबा माया गर्दा धेरै।
खाना म त खाएर सकिसकेँ, मैले चाहिँ छोरीले खाएकै छैनन्, आमा खाँदैछिन्। अनि त्यसपछि छोरीले के अब एकछिनमा खाने रे है। के को तरकारी आज छोरी? तरकारी के को पकाएको आज हामीले?
मिर्ची र आलु र साग, काउली फ्लावर भात।
वा दाल त
दाल पनि हो।
हो। पानी कसले ल्याएर दिएको तिमीले?
मैले मम्मीलाई
बाबालाई दिन्नौ?
बाबा त अझै मोर गर भन्छ नि।
ल अब हाम्रो खानपिन पनि सक्यो। अब हाम्रो विशेष हुन्छ कपडा धुवाइ है त। ल साथीहरू, अब के का छोरा मान्छे के का छोरी मान्छे होइन, आफूलाई आइपऱ्यो भने काम पऱ्यो भने चाहिँ आफैलाई जे पनि गर्नु, जे कुरामा पनि ढाल्न सक्नुपर्छ। मलाई चाहिँ केही कुरामा पनि अप्ठ्यारो लाग्दैन क्या, साँच्ची भनेको। घरको काम गर्न, पोछा लाउन, बढार्न, कपडा धुन, खाना पकाउन, भाँडा धुन केही लाग्दैन। र परिआयो भने त झनै गर्नै पर्यो। त्यही भएर कपडा पखाल्दैछन्, लगभग लगभग सकिसक्यो। त्यो बुढाबुढीले एउटाले साबुन लाउने, एउटाले उ गरेर ऊ उता पनि धोइयो यता पनि धोइयो, यो अझै फाइनल हो है। त्यसपछि खाजा खाइन्छ अनि सकिन्छ,
सबै गल्यो।
सक्यो।
अहिले चाहिँ अब यसो पानी तराउनलाई हालिदिनु पर्यो, अहिले सुक्दैन। अनि अब भोलि चाहिँ सर्लक्कै उल्टो पारेर मिलाएर कुनै उल्टो कुनै सुल्टो छ। अहिले चाहिँ अब घाम छैन नि त, साँझ पर्न लाग्यो, त्यसैले पानीमा।
ओके साथीहरू, सबै काम पनि सक्यो, खाजा पनि खाइयो, छोरी सुत्न पनि गएको छिन्। अनि जे जस्तो थियो सेम त्यस्तै पनि देखाएँ, यताउता केही पनि फरक भएन। हेर्नु होला, माया गर्नु होला, सपोर्ट गर्नु होला भन्दै आजको लागि यति नै। Thank you so much, नमस्ते।